हा, हिमाल हाँसेको छ। यो हिमाल देख्दा त मलाई एउटा गीतको याद आयो साथीहरू। हिमाल झललल हिउँले, मैच्याङ राम्री जिउले, कम्बर भाँच्दा झन् कस्तो, दुई तङ भएको मत जस्तो, झन् हाँसेर हेर्दिँदा को होला दङ्गा मै जस्तो हो। नाचना ज्यान मैच्याङ हो नाचना स्याउ स्याउ, फनफनी घुमेर मैच्याङ नाचना स्याउ स्याउ, बारुली कम्बर भा चुन्जेल नाचना स्याउ स्याउ। वाउ, यी हिमाल हाँसेको दृश्य र पहाड र आकाशको त्यो टाढाको क्षितिज हेर्दा कसको पो मन मोहित नहोला साथीहरू। साथीहरू, वास्तवमा भन्नुपर्दा यो ठाउँ एकदमै तारिफ गर्नको योग्य जग्गा हो। एकदमै तारिफ गर्ने लायकको जग्गाहरू छ यो ठाउँमा। अवश्य हजुरहरू घुम्न आउनुहोस् है। गाडीमा बसियो, यता उपार्छ उता उपार्छ, तर पनि त्यो गाडीले उफारेको फिलै नहुने झट्ट।
अब गइहाल।
साथीहरू, मलाई गाडीले हल्लायो हल्लायो हल्लायो, एकदमै निन्द्रा लगाएर थिएँ। साना खोलाको आवाज आयो, झट्ट पर्दा खोले हेरेँ साथीहरू। पर्दा खोले हेर्दा त हिमाल हाँसिरहेको रहेछ। हिमालले मलाई त हाँसेर welcome पो गरेको रहेछ। वास्तवमा भन्नुपर्दा मेरो मामा घर जाँदै थिएँ म। मेरो मामा घरमा मलाई पहिलो पटक यो हिमाल देख्ने मैले मौका पाएको छु मेरो मामा घर जाँदा। किनकि पहिलेको बाटो चाहिँ पहिले जाँदा चाहिँ अर्कै बाटो हुँदै जान्थ्यौँ हामी। यो चाहिँ नयाँ बाटो हो। नयाँ बाटोबाट चाहिँ म फर्स्ट टाइम आउँदैछु गाइज। देख्न सक्नुहुन्छ सानो सानो कटेज बनाएर चाहिँ मान्छेहरूले टमाटरहरू, सायद टमाटरै रोपेको हुनुपर्छ त्यो टमाटर खुर्सानी। हाम्रो देश कृषि प्रधान देश त त्यत्तिकै भनिँदैन गाइज। यस्तो जङ्गल, बोट बिरुवा, रुख बुटा, यस्तो वास्तवमा एकदमै आनन्द लिइरहेको छु साथीहरू। म चाहिँ आजको यात्रा मेरो एकदमै सफल, एकदमै
यो पानी यसरी आउँछ, म
सफल प्लस एकदमै अविस्मरणीय रह्यो आजको यात्रा चाहिँ मेरो।
पानी लिएर।
म मामा घर पुगिसकेँ, पुगेर पनि म वरिपरि घुमिरहेको छु मेरो मामा घरमा। देख्नु सक्नुहुन्छ यो सबै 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 मेरो मावला हजुरमनीको जग्गा जमिन हो। यहाँ धेरै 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 बोट बिरुवाहरू, उत्तिसहरू, ठुलो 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 उत्तिसहरू थिए, सबै बेचिदिनु भएछ मेरो हजुरमनीले।
हेर्नुहोस् गाइस,
घर बनाउने मान्छे टन्नै हुन्छ गाउँघरमा। सो एउटा उत्तिसको नै कति दाम पर्छ तपाईँहरूलाई थाहा होला नि।
मान्छेहरूले आरा लगाउँदैछन्।
कति धेरै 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 उत्तिस थियो। म आफ्टर 14 इयर्समा चाहिँ म फेरि मेरो मावला गाउँमा चाहिँ कमब्याक भइरहेको छु।
जति पनि यो जङ्गलहरू छन् सबै मेरो
यो सबै देख्न सक्नुहुन्छ यो उत्तिस हो।
मावला हजुरआमाको हो।
यसमा चाहिँ के राखेको थाहा पाइनँ। एकदमै राम्रो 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 दृश्य छ।
यो सबै पहाडी देखिन्छ, पहाडी भिर।
एकदमै म प्रकृति प्रेमी हुँ, एकदमै एकदमै प्रकृति प्रेमी हुँ। मैले इन्जोय लिइरहेको छु प्रकृतिसित नजिक भएर चाहिँ एकदमै कुराकानी गरिरहेको छु म। मलाई त लाग्छ मैले सास फेर्दा यो बोट बिरुवाहरूले पनि सास तानिरहेछ र उहाँहरूले फेरेको सास मैले तानिरहेको छु। देख्न सक्नुहुन्छ पछाडि पछाडि टाढा टाढा हेर्नुहोस् त बादल फुङ्ग उडिरहेछ। त्यो क्षितिज, त्यो बादल, त्यो माथिको क्षितिज हेरिरह्यो भने कसको पो मन एकदमै आनन्द नहोला साथीहरू।
वाह, यस्तो हरियाली छ नि।
वास्तवमै भन्नुपर्दा स्वर्गको एउटा टुक्रा हो यो ठाउँ। स्वर्गबाट मलाई त लाग्छ साथीहरू, स्वर्गबाट टुप्लुक्कै इन्द्रजीले पठाइदिएको हुनपर्छ यो मेरो मावला गाउँलाई चाहिँ।
यो कुन ठाउँ होला गाइस, गेस गर्न सक्नुहुन्छ।
हरियाली छ वरिपरि। मैले फन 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 त्यही दृश्य देखाइरहेको छु। तपाईँहरू बोर नमानिकन हेरिदिनु होला। यो क्लिपमा अलिकति फास्ट गरेर पक्नुहोस् है गाइसहरू।
अलिकति म यहाँ मिलाइदिन्छु।
हिमाल त झन् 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 उता गयो त है। यस देखियो नि त, म तपाईँहरूलाई जुम गरेर देखाउँछु है गाइसहरू हिमाल।
हिमाल सरी पग्लिरहेछु, सम्हाल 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 मलाई, बादल सरी उडिरहेछु, सम्हाल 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 मलाई।
त्यो पनि
बिहानै उठेर म चाहिँ यो टुक्रा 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 मैले अस्तिको त्यो अर्कै भिडियो हो, यो कन्टिन्यू चाहिँ होइन। बिहानै उठेर चाहिँ म बिहान भने चिसो हावामा एकदमै फ्रेस पनि हुन्छ भने म मेरो काकासित बिहानै गाउँ डुल्न निस्केँ। उहाँ चाहिँ के बोल्न रुचाउनुहुन्न, सो केही बोल्नु भएन। यो चाहिँ मेरो मावला घरको चाहिँ ठुलो सुमो गाडीको टिकट काउन्टर हो है। त्यो घर चाहिँ अघि मैले देखाएँ नि गाइस, त्यो घर चाहिँ घरहरू यस्तो छ।
यो पनि पसल घरै रहेछ, लक्ष्मी होटल तथा एन्ड लज, लज पाउने रहेछ यहाँ लज,
यो चाहिँ सुमोको काउन्टर हो। यो गेस्ट हाउस लज पनि रहेछ, लजको नि व्यवस्था, किनकि यो मेन बाटो हो।
लज
टाढा टाढाको मान्छेहरू मनाङ मुस्ताङ जाने मान्छेहरू सबै यही बाटो हिँड्दो रहेछ नि, यही बाटो हिँड्नुहुन्छ उहाँहरू।
त्यो थाहा। तर जिजी त उतै रहेछ कि हो, ए उतै रहेछ हो।
अनि के गरी बाटोमा राति अलपत्र परेको बेला चाहिँ गेस्ट हाउसको व्यवस्था पनि छ। यहाँबाट गयो भने ठक्कै डाइरेक्टै उता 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 गयो भने यो चाहिँ चाइनाको बोर्डर निस्किन्छ, खासा बोर्डर।
म त नजाउँला उताबाट।
चाइना जाने को को हुनुहुन्छ है साथीहरू, यो मेरो मामा घर हुँदै आउनुपर्छ। यो चाहिँ मेरो मामा गाउँ, मावली गाउँ यस्तो छ मेरो मावला गाउँ है गाइस।
गुड मर्निङ एभ्रीबडी। चाहिँ बिहान बिहानै उठेर चाहिँ यहाँ बिहानको ताजा हावा खाइरहेको अवस्था।
यहाँनिर चाहिँ
ओहो
मेरो मेन मावली घर चाहिँ यता अलि अलि उतै रह्यो, मावली घर चाहिँ छोडेर आएँ। सेम सेम यस्तै हुन्छ घरहरू, सेम यही हो ल गाइसहरू। यति रमाइलो छ कि मेरो मावली गाउँ, यति रमाइलो छ कि बच्चा बेलामा दसैँ तिहार दसैँमा जाने गर्थेँ, तर नगएको 14 वर्ष जति भएछ त।
कस्तो राम्रो हिमाल देखियो, कस्तो मजाले हिमाल देख्यो त दिदी। अँ।
हेर्नुहोस् मेरो मावली गाउँको घर त्यही हो, गोरेटो त्यही हो, गोरेटो अनि उस्तै छ गल्ली, म कतै बदले कि भन्ने अवस्था गाइस। म बदले, मेरो उमेर बढ्दै गयो, यो गाउँ यो गोरेटो उस्तै छ गाइस। कास यो हामी मान्छेहरूको, हामी मानवहरूको उमेरलाई पनि पक्रेर राख्ने एउटा मेसिन भइदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला गाई। मान्छेको उमेर कति चाँडै ढल्किन्छ, तर पनि यो वन जङ्गल, यो भौगोलिक बनावटहरू कहिले पनि बदलिँदैन गाई। होला कहीँ कतै बाढी पहिरो आएर त्यो बगाइदेला भत्काइदेला, त्यो अर्कै कुरा हो, तर पनि स्टिल। ओहो, तरकारीहरू रोप्नु भएको छ। कहाँबाट आयो यो? नो।